साइड साइडमा लट्काउने। कति राम्रो राम्रो माटोको दियो, रकेट बमहरू। बिरिएको त दिएन नि, देखाउने बेला एउटा देखाउँछ नि, फेरि तिनीहरू त फेरि टाइट छ नि। मैले यो जग किनेको थिएँ होइन नि, यो जगभित्र पनि मैले पटका हान्नु गएर ल्याएको थिएँ है। यो हजुरहरू बिलिभ गर्नुहुन्न होला, मैले 100 रुपिसमा लिएको है। यो कुकरले 2 लिटरको पनि ओन्ली 100 रुपिस सेट है। नर्मल छ, एउटा यो, एउटा यो। जाउँ, let's go Raxaul जाउँ। रक्सोलमा गएर आज के के किन्छौँ, के के गर्छौँ। यहाँबाट चाहिँ इन्डिया र नेपालको बोर्डर छुट्टिन्छ है। जाम चाहिँ नि यहाँको सबैभन्दा वर्स्ट पार्ट हो है। यो ट्रेन आएको टाइममा आएर फस्यो भने चाहिँ बर्बादै हुन्छ। ये कहाँ पे लगाएंगे? दरवाजे का? यहाँको भाजा चाहिँ मेरो वान अफ फेभरेट हो है। यहाँ आउँदाखेरि चाहिँ नि मलाई नेपालभरिको बेस्ट लाग्छ भाजा यहाँको एउटा, अनि विराटनगरको। वाउ। सो वीरगन्जको भाजा गाइस यस्तो लिन आएको छौँ। यहाँको तरकारी बजार चाहिँ यस्तो रहेको छ है। यसरी राखेको हुन्छ मासु बेच्नलाई। ल हेर्नुहोस्, जिउँदै माछाहरू।
स्पेसल पान, एकदम स्पेसल पान छ। ल, पान।
Hi everyone, welcome to my channel. This is me Prisma. So फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छँदैछ हामी कहाँ छौँ भनेर। यस, हामी छौँ वीरगन्ज, मेरो आन्टीको घर। अनि आज हामी जाँदैछौँ रक्सोल बजार, यानि कि यहाँको बोर्डरमा चाहिँ सामानहरू किन्नको लागि। अनि के के किन्छौँ, के के गर्छौँ म हजुरलाई देखाइहाल्छु। So don't go anywhere, catch you later. र अब कहाँ जाँदैछौँ त हामी? रक्सोलमा के गर्न जाँदैछौँ?
धोतीको देशमा।
अब हामी जाँदैछौँ रक्सोल किनमेल गर्नको लागि। कहाँ जाँदैछौँ बाबु?
पड्का सडा किनेर ल्याउनु।
आन्टीको साथ जान्छ, पड्का हान्नु सक्दैन। जाउँ जाउँ, let's go Raxaul जाउँ।
चाल्चा मार्नु पर्दैन यहाँ?
रक्सोलमा गएर आज के के किन्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला। यहाँबाट चाहिँ इन्डिया र नेपालको बोर्डर छुट्टिन्छ है। वारिपारी, वारी वीरगन्ज, पारी रक्सोल। ल चाहिँ हामी अर्काको भूमिमा प्रवेश गर्छौँ, आफ्नो देश छोडेर विदेशतिर लाग्यो गाइस, विदेश। ल यहाँबाट चाहिँ अब इन्डिया स्टार्ट भयो। हेर्नुहोस् यहाँ इन्डियाको चहल पहल।
ला रेलवे हेर्नु न, पटरा रेलवेको पटरा हालेको नि त।
आमामामामामामामामा जाम। फेरि जहिले यो बाटो हामी आउँदाखेरि चाहिँ रेलको पटरा होइन, रेलको पटरा राखिरहेको हुन्छ। जहिले यो जाममा परिन्छ यार, जहिले।
रेल ठ्याक्क गयो।
गयो, भर्खर त गयो। जाम हेर्नुहोस्, मान्छेको जाम है। अनि यहाँ चाहिँ जाम होस् जेसुकै होस् हर्न चाहिँ बजाउनै पर्यो, टाटा र टिटी। सो अहिले चाहिँ हामी नेपाल र इन्डियाको बोर्डर क्रस गरेर इन्डियातर्फ आइसक्यौँ। जाम यस्तो छ नि, जाम र गर्मी, ओहो हो। हेलो, के छ?
यस्तो घाम छ है, बाफ्रे,
त्यही माथि जाम, त्यही माथि helmet, wind cheater, oh my god.
त्यही माथि जाम, फेरि जहिले जाम हुन्छ यहाँ।
Train pass हुँदैछ क्यारे, त्यो ट्रेन पास भएको जाम छ यहाँनिर। 20 मिनट भइसक्यो। यो 20 मिनटमा बस्नु भनेको नि आगो तापेर बस्नु बराबर यो घाम। ट्रेन गइरहेछ गाइज, अगाडिबाट देख्नु भएको छ कि छैन है। अब एउटा सकियो, फेरि अर्को।
जाम चाहिँ नि यहाँको सबैभन्दा वर्स्ट पार्ट हो है। यो ट्रेन आएको टाइममा आएर फस्यो भने चाहिँ बर्बादै हुन्छ। सो हामी पनि ट्रेन आएकै टाइममा परियो। गर्मी त्यस्तै छ, भिड ट्याँ ट्याँ टिटिट। ट्रेन आनन्दले बसिदिएको छ। किन बस्या हो है, कति बेर बस्ने हो? ट्रेन यहाँ बसेको बसेछ, कति बेरलाई बस्या हो, किन नगा हो? फाइनल्ली खुल्यो गाइस, खुल्यो खुल्यो खुल्यो। सबैभन्दा पहिले चाहिँ म यहाँ बाबुको खेलौनामा आएको छु गाइस है। इन्डियामा आउने बित्तिकै यति सस्तो सस्तो रहेछ। यो जे लिए पनि कितने का भाइ? 160 नेपाली। यहाँ फुच्चेलाई लिइदिउँ भनेर है, किनकि यहाँ हैरान बनाउँछ अनि त्यहाँबाट चाहिँ तिन चारवटा लगिदियो भने आनन्द भयो नि। अनि त्यही भएर यहाँनिर हेर्नु भेराइटी जे लिए पनि 100-100 रुपियाँ भारू। ये वाला दो दीजिए, वो वाला दो। लेजको प्याकेट यहाँ चाहिँ 10 रुपियाँमा पाउँदो रहेछ है। हाँ, यो दो ग्रिन वाला दो, यो 5 रुपियाँ। लेज ही है ना, डुप्लीकेट तो नहीं है लेज का? ओके, ये कितने का?
10 का।
ओके, ये कहाँ पे लगाएंगे? दरवाजे का? 150 का जोड़ी, कोई भी लिए 150 का जोड़ी। जोड़ी बोले थे त अभी। सो अहिले चाहिँ हामी यहाँ पटाकाको दोकानमा छौँ।
350 रुपियाँ का डब्बा।
खिच सकते हैं ना? हजुर, यस। पटाकाको हेर्नु यहाँ ह्युज भने जस्तो भेराइटी भेराइटीहरू छ है। देख के डालिए। हाँ,
उसको कोई टोपी है, टोपी सटाया रहता है। मेन उसको मसाला भीतर है, अंदर में ऊपर है।
एक ये डाल दीजिए, एक ये।
बाकी मिमी में
यहाँको भाजा चाहिँ मेरो वान अफ फेभरेट हो है। यहाँ आउँदाखेरि चाहिँ नि मलाई नेपालभरिको बेस्ट लाग्छ भाजा यहाँको एउटा, अनि विराटनगरको। सो आउने बित्तिकै भाजा क्राभिङ भइरहेको थियो, अनि हामी यहाँ भाजा खान आएछौँ। भाजाको मासु मसले मिठो हुन्छ क्या यहाँको चाहिँ। ल हेर्नु यहाँ, वाउ।
छैन होला है चिसो। तातो पानी ल्याइदिनु, तातो पानी ल्याइदिनु।
म खान्छु नि उसको, अहिलेदेखि खाने उसको भाजा।
आन्टीले ल्याइसक्यो, आन्टीको फेभरेट भाजा पसल रे यो चाहिँ। सो दाइले धमाधम भाजा बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ यहाँको भाजाको नि डिफ्रेन्ट टेस्ट लाग्छ कि यहाँको फेरि चटपटे भन्दैन है, यहाँ चाहिँ भाजा भन्छ, अनि सुक्खा हुन्छ। यहाँतिर चाहिँ फेरि गिलो एक्सपेक्ट नगरे नै हुन्छ, सुक्खा हुन्छ। मलाई चाहिँ अति मनपर्छ यहाँको त्यो मसलाको स्मेलै डिफ्रेन्ट हुन्छ कि। ल हेर्नु यहाँ
मीना बाजार पाउँछ।
अहिले घरमा।
दाइले स्पेसल भाजा बनाइदिनु हुन्छ हामीलाई काठमाडौँबाट आएको भनेर। सो मेरो आन्टीको घर आएर चाहिँ हामी यहाँ आन्टीले स्पेसल भाजा पसल यहाँ मिठो होइन त आन्टी?
डबल रहेछ नि।
मिठो पाउँछ होइन त? आन्टीको रिकमेन्डमा हामी यहाँ आएको छौँ।
हो त्यो।
अमिलो हाल्ने नि, अमिलो बिना त
अब अपने ना फिर सील दे अच्छा ना लगता है।
घरमा गएर कि अहिले होइन, अहिले त्यो बोक न, अहिले घरमा गएर म त छैन।
हस्, चाख्न पनि पाउँदो रहेछ है त।
एउटा माललाई प्याक गर्ने के गर्ने?
सो वीरगन्जको भाजा गाइज, कस्तो मिठो हुन्छ। कस्तो छ आन्टी? मिठो? ल। सो अहिले चाहिँ हामी यहाँ तरकारी बजारतिर छौँ। बेलुकाको लागि माछा साछा के के पाइन्छ। ल हेर्नुहोस् यहाँ बच्चाको लुगाहरू 200। के रहेछ 200मा? कति राम्रो बच्चाको। सो अहिले चाहिँ हामी तरकारी बजारमा यहाँ बेलुकाको लागि के के पाउँछ लिन आएको छौँ। यहाँको तरकारी बजार चाहिँ यस्तो रहेको छ है। यहाँ रहेको छ मासु पसल। यहाँ चाहिँ यसरी राखेको हुन्छ मासु बेच्नलाई। ल हेर्नुहोस् जिउँदै माछाहरू।
एक एक किलो चाहिँ कम चाहिँ बेसी तौलवाला त कहत न चबे ना करिए।
लाने होइन?
बिग्रे।
अँ हुन्छ, बिग रेट भन्दा चाहिँ अर्को लगाउँ न हौ, रहुहरू के।
छ्या, रौ मिठो हुँदैन नि।
मलाई त रौँ मिठो लाग्छ। यो कचाककुचुक हुन्छ यत्रो।
ठुलोवाला हाल्ने पिस यसो यसो ठुल्ठुलो पिस गर्ने के। अर्को 2 किलो पुग्छ कि 3 किलो हेर्नु?
3 किलो ठिक्क हुन्छ होला। रस पनि खाऊँ न।
भाइ 3 किलो लगायो भने चाहिँ मिलाएर देऊ न, 350 गर न।
50 किलो फाइदा हुन्छ
300, त्यो 350 गर, 3 किलो लिन्छु। 3 किलो लिन्छु कि तिमी त सेम उसको।
कमै दिँदा मलाई।
ठुलो छ।
तर बुखार लाग्यो ओकरा। 850।
ल माछा लिएर अब लाग्यो यहाँबाट चाहिँ सक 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 हुँदो रहेछ गाइस। यहाँ चाहिँ पानी पानी, माछा माछा, मासु मासु। भेजिसहरू चाहिँ यहाँ फ्रेस फ्रेस पाउँदो रहेछ। जाँदा पनि जाम, आउँदा पनि जाम है। सामान किन्दा किन्दा रात परिसक्यो। जाममा परेर बसेको छौँ सबै सामान किनेर। ल हेर्नुहोस् जाम। सो फाइनल्ली रक्सोल इन्डियाबाट चाहिँ हामीले टन्न सपिङ गरेर आइसकेको छौँ। के के ल्याएँ म हजुरहरूलाई देखाउँछु है त। तिहार आइरहेछ, अफकोर्स हजुरहरूलाई थाहा छँदैछ है। अनि यो चाहिँ कस्तो राम्रो रहेछ कि, यो अब काठमाडौँतिर पाउँदैन। अब काठमाडौँमा नपाउँदाखेरि चाहिँ हामीले चाहिँ एकदम चिज लाग्ने है। यहाँ आन्टीकोमा पनि देखाएको थिएँ नि, कस्तो राम्रो लागेको थियो मलाई यो है। यो चाहिँ ढोकाको साइड साइडमा लट्काउने होइन, आफ्नो ढोकाको यो साइडमा साइड साइडमा झुन्डाउने। अनि यो चाहिँ फेरि बिचको पनि पाउँदो रहेछ नि आन्टी। यो चाहिँ टक्क बिचको है, यो सेट भयो, यो किने। अनि दियोहरू कति राम्रो के, नजिकबाट देखाइछु, धेरै टाढा नगइसक्यो। कति राम्रो राम्रो माटोको दियो। अनि बहन यहाँ राख न। अनि तिहार आइरहेछ, यो बिना त तिहारै चल्दैन। सो रकेट बमहरू बिग्रिएको त दिएन नि, देखाउने बेला एउटा देखाउँछ नि फेरि तिनीहरू त फेरि यहाँ। अनि थाहा छ अहिले यस्तो टाइट छ नि, मैले यो जग किनेको थिएँ होइन नि, यो जगभित्र पनि मैले पटका लुकाएर ल्याएको थिएँ है, चेकिङ हुन्छ भनेर भन्सारमा है। यहाँ पनि टन्न पटका छ। अनि यो चाहिँ भित्र तामा बाहिर स्टिल भएको एउटा जग, जग थिएन हाम्रो, प्लास्टिकमा नखाउँ भनेर जग लिएर आएँ आएको बेलामा। अनि यहाँ पनि पटका छ। अनि यति सस्तो, काठमाडौँमा एउटा खेल्ने कुरा लिन गयो भने नि 500 600 चैट है। यो हजुरहरू बिलिभ गर्नुहुन्न होला, मैले 100 रुपिसमा लिएको है, इन्डियन 100 रुपिस, 160 160 नेपाली। अनि कुकर थिएन, जुन पनि कुकर सिटी नलाग्ने, अनि त्यही भएर एउटा स्टिलनेस स्टिलको कुकर लिएको छु। यो कुकर लिए 2 लिटरको। अनि तिहार आइरहेछ, बाउ छोरालाई कुर्ती लिँदै यो बाउको लागि, अनि यो छोराको लागि। अनि तिहारको लागि मैले चाहिँ मेरो लागि एउटा चुरा लिएँ।
यो चुरा पनि अन्ली 100 रुपिस सेट है, 160 नेपाली। अनि यो जग लिएँ एउटा, यो अघि देखाइसकेँ हजुरलाई। अनि बाबुलाई सेट लिँदै दुईवटा यस्तै खालको, उसले यो एउटा चाहिँ लगाइरहेको छ, कटनको सेट है, कस्तो राम्रो कटनको गर्मीमा यो लिँदै दुईवटा छ यो चाहिँ। अनि म्याक्सी लिएँ घरमा लाउनको लागि, यो चाहिँ नर्मल म्याक्सी छ, एउटा यो एउटा यो। सो आजको इन्डियाको सपिङ यति नै थियो गाइज। अब माछाहरू ल्याएको छौँ, पकाउँछौँ, खान्छौँ। अनि बाबुलाई नट्स चाहिरहेको छ, उहाँबाट किन्थ्यौँ है। यहाँ कति क्वालिटीको नट्स पाउने कि, किनकि यही चिज त्यहाँनिर सेतोमा पाउँछ भने यहाँ चाहिँ ब्राउन कलर हुँदो रहेछ है। उसलाई अब जाडोमा नट्स नभइकन हुँदैन। अनि यो बाबुको लागि नट्स लिँदै, जस केजीमा 200-300 200-300 कम पर्दो रहेछ। अनि बाबुलाई यो नट्सहरू लिँदै। सो आजको सपिङ यति नै रहेको छ। अब बाँकी अरू काम गर्छौँ हामी। अब चाहिँ यो सामानहरू राख्छु अनि के के गर्छु म हजुरलाई देखाइहाल्छु। सो यही हो आजको इन्डियन सपिङ गाइज। सो अघि ल्याएको फ्रेस फ्रेस माछा चाहिँ यहाँ फ्राई हुँदैछ। हाम्रो माछा पार्टी आज चाहिँ। ल अब ल हो।
आलु। के हो त्यो?
हाम्रो माछा फ्राई, आलु फ्राई, अचार, अङ्कल आन्टीको घरमा माछा पार्टी। अब चाहिँ हामी नाइट राइडमा जाँदैछौँ पान खानको लागि।
पान खान। घन्टाघर।
आन्टी, अङ्कल, ज्वाइँ, छोरी जाँदैछौँ पान र लस्सी खानको लागि। ल हाई गाइस भन्दै
वीरगन्जको घन्टाघर।
वीरगन्जको घन्टाघर।
घन्टा कस्तो अङ्कललाई फेरि घन्टा गर्नु बहुत पिर्छ।
ल
वीरगन्ज होइन, वीरगन्ज हेर, हम वीरगन्ज है। घन्टा बहुत प्यारा है।
ल लस्सी पूजा गर्छन्। ल घन्टाघर।
हाम्रो वीरगन्जको एकदम फेमस वाला पान सप हो यो। भैया जरा हमें दिखा दीजिए आप मीठा वाला पान कैसे बनाते हैं। हाँ। अच्छे तरीके से दिखाइए।
बाई।
ल बता दीजिए भाई साहब, आप कौन सा पान बना रहे हैं?
मीठा।
मीठा पान बना रहे हैं।
अभी तो दुकानें खोली हूँ। रक्सौल ना करने हमार काम ना नु करिए हैं। क्या बोले तो
बोलाउन म वीरगन्ज मुरली चौकबाट मिठा पान बनाउँदैछु।
मुरली
त्यही त भने सबै इन्ट्रोडक्सन दियो भनेको कुनै पनि केही बोल्दैन।
मेरो पान बोल बोल।
मेरो पान पसल मुरली चौक, वीरगन्ज पर्सा, वार्ड नम्बर 12।
ओके। अह अह
मिठा पान बनाउँदैछु।
अह तो बताइए ना, अपना प्रचार कीजिए आप ये, हाँ, हमारा यूट्यूब पे।
आप अपना प्रचार कीजिए नहीं।
एकचोटि पान खाएपछि मेरो दोकानमा जान्दिनँ मान्छे आउँछन्।
फेरि फर्केर आउनु होला।
हाँ,
के खाने बाबु? चक्लेट खाने? पक्का एकछिन म दिइरहेको छु है। हो हो।
अब के नै घुमाइ उता।
सुपारी खानुहुन्छ नि? अरे त्यो अर्कै सुपारी हो, मिठो हुन्छ।
चेन्ज हो पुरा क्या।
काटला थोरै टोक्ला, काटला थोरै बोले टोक्ला। अब नै यो आयो देवी।
यो हाले यो हाले कह न। तब न फेमस हो अभी दाइ तर युट्युबमा।
मलेरिया नाम लगी, मलेरिया। मलेरिया के स्प्रे कि कोरोना के हो?
ए, पानको स्प्रे हो।
मलेरिया के हो?
पानको स्प्रे हो। पनि मर्दैन।
स्पेसल पान, एकदम स्पेसल पान छ। ल, पान।
पान के दाम बता।
ये लीजिए।
खसा यो।
वो उतना थोड़ पान में है तो पाई लगी।
उम्म। बवाल बनायो।
कस्तो पान खाइछ दाजु बिक्कु?
बवाल बिहान बवाल।
बवाल पान।
अङ्कलले आज बवाल खुवाउनु भयो।
पानको फ्यान भइसक्यो नि त।
ऊ पान लगायो माया। निमन बा। बहुत न्यारा बहुत।
ल। सो गाइज, अब चाहिँ खानासाना खाइयो ओरियो, अब सुत्ने बेला भइसक्यो। सबैजना सुत्नलाई तमतम भइसक्यो। टन्न खाना खाएर इनफ भइसक्यो। अब हामी सुत्छौँ अनि भोलि पनि कहाँ कहाँ जान्छौँ, के गर्छौँ, म हजुरलाई देखाइहाल्छु। सो गुड नाइट, अर्को भ्लगमा फेरि भेटौँला। आजको लागि good night, bye, love you all. ल भन्दै बाई बाई भनिदिउ। अँ।